अहिले डाक्टर राजु र डाक्टर रक्षाले केही सन्दर्भ जसरी उठाउनुभयो, हेर्नुहोस्, यो आज विषय भेपका बारेमा हाम्रो समाज अभ्यस्त छैन। जस्तो धेरै यसले सोसाइटीलाई चाहिँ हार्म गरिरहेको छ, यो सबै कुरा भयो। जस्तो सरकारले, राज्यले यो सुर्तीजन्य पदार्थको लाई राजस्वको आम्दानीको बाटो पनि बनाउनु हुँदैन। अहिले यो प्रसङ्ग चलेको कारणले मैले थोरै थोरै सेयर गर्न चाहन्छु। जस्तो लास्ट इयर एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको एउटा अध्ययन हेर्ने हो भने करिब 30.5 अर्ब जति, झन्डै 31 अर्ब जति राजस्व आयात, राजस्व सुर्तीजन्य पदार्थहरूको आयात गर्दाखेरि राजस्व सङ्कलन भएको देखिन्छ। तर धुम्रपानसँग जोडिएर स्वास्थ्यमा पुगेको क्षतिको हिसाब गर्दा करिब 43 अर्बभन्दा बढी, त्यो चाहिँ फेरि सिगरेटको मात्रै हो, अरू अन्यको जोडिएको छैन भनेको क्षति ठुलो छ। झन्डै देशको मृत्युदरको 19% चाहिँ मृत्यु भएको जे देखिन्छ। 67देखि 70 लाखसम्म चाहिँ सुर्तीजन्य पदार्थको युज प्रयोग भएको देखिने र वार्षिक हाम्रो देशमा 37,00,529 भन्दा बढी मानिसहरूको मृत्यु सुर्तीजन्य पदार्थको प्रयोगबाट भएको, प्रत्येक घन्टा 4 जनाको मृत्यु, यो गम्भीर अवस्था छ। जस्तो एउटा कमिटमेन्ट हामीले चाहिँ एउटा जस्तो हामीले भन्यौँ नि, नेपाल सरकारले हामी दिगो विकास लक्ष्य अनुसार 2030सम्म नेपालले नसर्ने प्रकृतिका रोगमा 1/3 घटाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। तर व्यवहार हाम्रो त्यो छैन। 6 वर्ष बाँकी छ 30 साल आउनका लागि। त्यस कारणले यो पाटोमा अलिकति व्यवस्थित ढङ्गबाट हामीले काम गर्नुपर्ने र विषयको उजागर जसरी भएको छ यसमा मैले आभार व्यक्त गर्न पर्ने।
बिल्कुल, धन्यवाद।
यो कन्टेन्टमा जसरी जोड्यो मैले यति राख्छु।
महेशजी।
यसलाई रोकेर अगाडि बढेको छिमेकी देश भारतले पनि यसलाई टोटल्ली ब्यान्ड गरेको देखिन्छ। त्यस कारण नेपालले यसलाई किन नगर्ने भन्ने प्रश्न हुन्छ। त्यस कारण आक्रामक ढङ्गले तत्काल यसलाई चाहिँ वास्तवमा यो रोक्नुपर्छ भन्न सकिन्छ। तर अहिले भर्खर रोक्नुपर्छ भनेर भन्ने एउटा विषय हो, यसलाई कार्यान्वयन गर्न कति सक्छ सक्दैन त्यो सँगसँगै जान्नुपर्छ। त्यसकारण पहिलो कुरा त मलाई के लाग्छ भने यो विषयलाई एउटा समाजको विषय बनाउनुपर्छ, राजनीतिक पार्टीहरूको विषय बनाउनुपर्छ, संसदको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ। जब यो सबै ठाउँबाट एउटा साझा विषय बन्छ, एउटा नेसनल कमिटमेन्ट यसमा आउँछ। साझा प्रतिबद्धता र साझा सङ्कल्प, सिङ्गो देशको सङ्कल्प भएन भने यो प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा हामी जान सक्दैनौँ। त्यसकारण पहिलो कुरा त हिजो पनि हामीले सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनसँग जोडेको कानुन नभएको हो र छ नि, सुर्तीजन्य पदार्थको उपभोग कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा प्रष्ट व्यवस्था छैन। यहाँले पृष्ठभूमिमा भन्नुभयो कतिपय कानुनी हामीले चाहिँ तल साक्षरताको अभाव पनि रहेका कारणले गर्दा कानुनी साक्षरताको अभावले भएका कानुनहरूको पनि कार्यान्वयन गर्नका लागि जटिलता निर्माण भएको छ। त्यसकारण हामीले यो पाटोमा सचेतनाको पाटोलाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा हामीले अब के गर्न सक्छौँ त भन्दा पहिलो कुरा त राज्यले यसलाई कसरी हेर्ने भन्ने हो। जसो अब नेपाल सरकारले 81-82 को नीति कार्यक्रम ल्याउँदैछ, नीति कार्यक्रम मार्फत हामीले सङ्कल्प गरौँ भेप लगायत सुर्तीजन्य पदार्थहरूमा, निकोटिनजन्य पदार्थहरूमा राज्यको एउटा विशेष यसमा निगरानी हुनु पर्यो, यससँग जोडेको विशेष राज्यको कार्यक्रम हुनु पर्यो। अर्थात् यसलाई राज्यले देख्दाखेरि हेर्दाखेरि यसलाई विशेष प्रोग्रामको रूपमा सरकारले लिनु पर्यो। त्यससँग जोडिएर कानुनका बारेमा तलसम्म विद्यालय स्तरसम्मको चाहिँ जनचेतनाको कुरा, सचेतनाको कुरा पाटो त्योभित्र पर्ला, अनेकौँ कार्यक्रमिक हिसाबले लैजानुपर्छ। एक दोस्रो कुरा अहिले प्रसङ्गहरू उठेका छन् ट्याक्सको कुरा। ट्याक्स बढाउँदाखेरि त्यसको प्रयोग कम हुन सक्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनले खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा 75% कर लगाऊ भन्यो। साउथ एसियाका केही देशहरू जस्तो भारतले 58% कर लगाएको छ, बङ्गलादेशको 58% छ, श्रीलङ्काले 67% लगाएको छ, पाकिस्तानको 52% छ, तर नेपालको हिसाब गर्दा 41% हो। नेपालमा खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा लगाएको ट्याक्स भनेको 41% हो। त्यसलाई हामीले बढाउनु पर्यो। कम्तीमा पनि अहिले हामीले 60को हाराहारीमा, भारतको हाराहारीमा पुर्याउनु त हामी त्यो कमिटमेन्ट सरकारले गर्नुपर्छ। त्यो पाटोमा हाम्रो लबिङ हुन्छ। अर्को कुरा कानुनमा हामी कसरी काम गर्न सक्छौँ भने हामी सबै सांसदहरू यहाँ सबै पार्टीका मूलत हामी यहाँ छौँ, एउटा काम गर्न सक्छौँ। यो बेठीको हाम्रा युवाहरूको ब्रेन बिग्रिएको छ, बच्चाहरूको ब्रेन बिग्रिएको छ, स्वास्थ्य सखाप बनाएको छ भनेको अर्थ भोलिको हाम्रो देशको समाजको ब्रेन यसको आत्मा कमजोर हुँदैछ भन्ने कुरा यसले सङ्केत गर्छ। त्यस कारणले यसलाई हामीले एउटा साझा सङ्कल्प संसदमा सङ्कल्प प्रस्ताव मार्फत उपयुक्त कानुन यसलाई प्रभावकारी ढङ्गबाट नियमन गर्नका लागि सङ्कल्प प्रस्ताव मार्फत सिङ्गो हामी दलहरू सांसदहरू एक ठाउँमा उभिएर यो विषयलाई हामी प्रभावकारी नियन्त्रण नियमनको पाटोमा अगाडि जान चाहन्छौँ। यो पाटोमा म एउटा सरकारसँग जोडिएर रहेको दलको प्रमुख सचेतक पनि भएको नाताले यो पाटोमा मेरो भूमिका अलि अर्थपूर्ण ढङ्गबाट मैले अगाडि बढाउन चाहन्छु, अरू साथीहरूसँग सहजीकरण गर्न चाहन्छु। म यति कुरा यो महत्त्वपूर्ण कार्यक्रममा राख्न चाहन्छु। धन्यवाद। सायद नेपालमा यस विषयमा यस प्रकारको उपस्थितिमा यस प्रकारको महत्त्व दिएर यस प्रकारको कार्यक्रम यो पहिलो होला भन्ने लाग्छ मलाई। यो महत्त्वपूर्ण कार्यक्रम जसको श्री गणेश ह्याम्स अस्पतालले गर्यो, म यसप्रति पनि वास्तवमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसले एउटा सामाजिक बहसको प्रारम्भ गर्यो। भेप के हो भन्ने विषय अब समाचारको विषय बन्नेछ। समाजका विभिन्न क्षेत्रहरूमा यसले बहसको अब पैरवीको स्थानहरू प्राप्त गर्नेछ। यो नै एउटा महत्त्वपूर्ण यो कार्यक्रमको सफलताको आधार हो भन्ने ठान्दछु। जहाँसम्म प्रश्नमा केन्द्रित हुँदाखेरि सायद विगतमा पहिला त्यस्तो थियो होला, आदरणीय नेताहरूले धुम्रपानको विभिन्न हिसाबले उहाँहरूले आफ्नो आनीबानी त्यसमा जोडिएको अवस्था हुन्थ्यो होला। तर आज मैले हेर्दाखेरि म त्यस्तो पाउँदिनँ। अब सामान्यतया अब उमेरका हिसाबले पनि, स्वास्थ्यका हिसाबले पनि अब यी धुम्रपान सुर्तीजन्य पदार्थको प्रयोगमा लिडरसिप जोडिएको अवस्था र सामाजिक हिसाबले पनि म त्यति धेरै पाउँदिनँ। मेरो देखाइमा, मेरो बुझाइमा मैले त्यस्तो नपाएको हुँदाखेरि सायद विगतमा के गर्नुहुन्थ्यो, तर आजको दिनमा विगतको बानीको निरन्तरता भए जस्तो म मान्दिनँ। तथापि पनि अब व्यक्तिगत जीवनमा कहाँ कतै के हुन्थ्यो, भइरहेको छ भन्ने कुरा सबै जानकारी हुने कुरा भएन। मैले यस सन्दर्भमा यति भन्न चाहन्छु।